समय एकदमै संवेदनशील अवस्थामा छ, मुलुक परिवर्तनको मोडमा छ। हाम्रा कलिला भाइ बहिनीहरूले जीवन गुमाउनु पर्यो जेनजी जनआन्दोलनको क्रममा। तपाईँ कल्पना गर्नुहोस्, बानेश्वरको संसद भवन बाहिर तपाईँ हाम्रा कलिला भाइ बहिनीहरूको छातीमा गोली लाग्यो, टाउकोमा गोली लाग्यो, सडकमा त्यो कलिलो जीवन ढल्यो, रगत बग्यो। हेर्दा हेर्दै नेपालको एउटा भविष्य त्यहीँ ढल्यो, मर्यो। दर्जनौँ शहीद भए। के को लागि थियो त शहीद भएको? के को लागि शहीद भए त ती? तिनले के मागेका थिए? तिनले मागेका के थिए भने यो मुलुकमा सुशासन देऊ, यो मुलुकमा गरी खान देऊ, यो मुलुकमा भ्रष्टाचार नहोस्, यो मुलुकमा सर्टिफिकेट राम्रो आएको छ भने मेरिटको आधारमा मैले मेरो भविष्य कोर्न सकौँ भनेर आन्दोलन गरेको हो नि जेनजीले। त्यो जेनजीको आन्दोलन सकियो, सफल भयो, तर जेनजीले कहिल्यै सत्ता मागेन, सरकार मागेन। जेनजीले हामीलाई सरकारमा पठायो, हामीलाई, ऊ गएन। र उसले फेरि हामीलाई भन्यो, सुशासन देऊ, भ्रष्टाचार हुन नदेऊ। हामी अहिले त्यो पछ्याउने कोसिस गरिरहेका छौँ। म सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, त्यो जुन रगतको बलिदानी भयो जेनजीहरूको, त्यो निस्वार्थ बलिदानी भयो, यो खेर जान दिनु हुँदैन। त्यसैले फागुन 21मा चुनाव हुँदैछ। यो चुनावमा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, कृपया यसपटक हामीले गल्ती नगरौँ, राम्रो नेता, राम्रो नेतृत्व हामीले ल्याउन जरुरी छ। यसतर्फ यहाँहरूलाई सफलता मिलोस्, म यो शुभकामना दिन चाहन्छु। र मङ्गल बजारको यो प्राङ्गणमा सबै भगवानहरूलाई साक्षी राखेर र महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई साक्षी राखेर एउटा कुरा यहाँहरूलाई म भन्न चाहन्छु, अब मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। यहाँहरूले बसाउनु भएको जग जुन छ मेयर साहब, यो जग पछिल्लो समयको जग जुन बसाउनु भएको छ, त्यो जगमा इँटा थप्दै अब युवा पुस्ता राजनीतिमा अगाडि आउँदैछ, आउनुपर्छ र देशको अनुहार बदलिँदैछ। यो बदलिने कुरामा यहाँहरू सबैको साथ सहकार्यको अपेक्षा सरकारले राखेको छ र यो सरकार समयमै चुनाव गराउने कुराहरूमा, निष्पक्ष निर्वाचन गराउने कुरामा, धाँधलीरहित निर्वाचन गराउने कुरामा प्रतिबद्ध रहेको कुरा यहाँहरूलाई जाहेर गर्दै।